नमस्कार, म तारानाथ भण्डारी। आज एउटा छात्राको कुण्डली विश्लेषण गर्न गइरहेको छु, संक्षिप्त विश्लेषण। मैले यहाँको नाम र जन्ममिति सबै कुरा गोप्य राखिदिनेछु। कुण्डली यहाँको वृश्चिक लग्नको कुण्डली बनेको छ। लग्नमा बुध विराजमान छन्। चतुर्थ स्थानमा बृहस्पति र केतु, दशम स्थानमा मङ्गल र राहुको युति छ भने सप्तम स्थानमा चन्द्रमा उच्चका चन्द्रमा छन् र छैटौँ स्थानमा शनिदेव छन्, निचका शनि छन्। बाह्रौँ स्थानमा सूर्य शुक्र छन्। सूर्य निचका छन् भने शुक्र स्वगृही छन् र शनिको उच्च दृष्टि भएको कारणले गर्दा यहाँ सूर्य निच हुँदाहुँदै पनि सूर्य यहाँ निच भङ्ग राजयोग बनाएर बसेका छन्। कुण्डलीमा पर्न गएका योगहरू अनेकौँ प्रकारका यहाँ राजयोगहरूले कुण्डली सुसज्जित छ। जस्तै यहाँका शुभ योग भन्नुपर्दा दामिनी योग बन्न गएको छ, शङ्ख योग बन्न गएको छ, गजकेशरी नामक उत्तम कोटिको राजयोग, विदेश मन्त्री योग, शुक्र योग, धनवान योग तथा सौभाग्यशाली योग, विमल नामक विपरीत राजयोग र दीर्घायु योग बन्न गएको छ शुभ योगमा मध्येमा भने। र अशुभ योग मध्येमा चाण्डाल योग, अङ्गारक योग, स्थान परिवर्तन योग, प्रसव पीडा योग, अपरेसन योग, अङ्गभङ्ग योग र नेत्र विकार योग। किनकि कुनै पनि कुण्डलीमा कुनै पनि जातक जातिकामा शुभ र अशुभ योगहरू दुवै प्रकारका योगहरू मिलेका हुन्छन्। किनकि हरेक यो संसारमा जन्म लिइसकेपछि सबै कुराले भरिपूर्ण कसैलाई पनि हुँदैन। कतै न कतै केही न केही राम्रो पक्ष हुन्छन् भने कतै न कतै केही न केही नराम्रो पक्ष पनि अवश्य पनि हामीले जन्म लिएर आएपछि भोग्नु पर्ने नै हुन्छ। र ज्योतिषशास्त्रमा यिनै कुराहरूको आकलन गरिन्छ। कुनै पनि व्यक्तिको कुण्डली हेरेर त्यस कुण्डलीमा अथवा त्यस जातकमा हुने कुनै पनि विशेष गुणहरू र अवगुणहरू के कस्ता छन्, कुन कुरामा सकारात्मक पक्ष छन् र कति नकारात्मक पक्ष छन्, यी सबै कुराहरू ज्योतिष विद्याबाट सहज रूपमा प्राप्त गर्न सकिन्छ, जानकारी लिन सकिन्छ। तर मैले यहाँ धेरै कुरा नराम्रा कुरालाई नबताएर राम्रा कुरालाई विशेष ध्यान दिएको छु, किनकि राम्रा कुराले कसैलाई असर पार्दैन भने नराम्रा कुराले धेरैको मानसिक सन्ताप बढाउन सक्दछ। यहाँ विशेष यहाँको प्रश्न रहेको थियो यहाँको विद्याको बारेमा, विद्या क्षेत्र के कस्तो रहन्छ भन्ने कुराको र भविष्यको बारेमा के कस्तो छ भन्ने कुराको प्रश्नमा यहाँको लग्न रहेको छ वृश्चिक लग्न। वृश्चिक लग्नका जातक जातिकाहरू कुनै पनि वृश्चिक लग्नमा कसैको जन्म हुन्छ भने वृश्चिक लग्नका स्वामी मङ्गल हुन्छन् र मङ्गल भनेको ग्रहका सेनापति मङ्गलमा युद्धकारक गुण, नेतृत्व शक्तिको गुण एकदम शरीरमा कुटकुट गरेर भरिएको हुन्छ र यहाँको विशेष गरेर नेतृत्व शक्ति, साहस, वीरता, पराक्रमी लग्नेश दशममा गएर बस्नु अत्यन्त उत्तम कोटिको योग बनेको छ। किनकि जब लग्नेश दशम स्थान या दशम स्थानसित या दशमको मालिक लग्नमा या लग्नको मालिक दशममा जान्छ भने मान सम्मान अत्यन्तै उच्च कोटिको हुन्छ र कर्म क्षेत्रमा विशेष सफलता हासिल हुन्छ र दशममा मङ्गललाई, सूर्य मङ्गललाई दशममा हुनु अत्यन्त राम्रो मानिएको छ। भनिएको छ शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमे अङ्गारको नास्ति सजात किम करिष्यति। यदि दशम स्थानमा शुक्र पनि छैन, बुध पनि छैन, बृहस्पति पनि छैन अथवा सूर्य अथवा मङ्गल पनि छैनन् भने त्यस्तो मान्छेले, त्यस्तो जातकले जन्मेर के गर्न सक्छ भनेर प्रश्न गरिएको छ। तर यहाँ अत्यन्तै उत्तम कोटिको राजयोग छ। एक त सर्वप्रथम त यो कुण्डलीमा यस्ता खालका राम्रा योग छन् कि चारै केन्द्र ग्रहले भरिपूर्ण छन्, कुनै केन्द्र खाली छैन। लग्नमा बुध विराजमान छ, चतुर्थ स्थानमा बृहस्पति छन्, सप्तममा चन्द्रमा उच्चका छन् र दशममा सिंह राशिमा मङ्गल छन्, एकदम मित्रका घरमा छन्। मङ्गल पनि लग्नेश भएर दशममा जानु अत्यन्त योगकारक छन्। मङ्गल यहाँ वृश्चिक लग्नमा सर्वाधिक योगकारक भएर मङ्गल लग्नमा जानु, दशममा जानु अत्यन्तै कर्म क्षेत्रमा सफलता दिलाउने, मान्छे एकदम उर्वर शक्ति र एकादशेश भएर अष्टमेश र एकादशेश भएर बुध पनि लग्नमा गएर बस्नु अत्यन्तै बौद्धिकताको क्षमता दिने पत्रकारितामा, किनभने बुध प्रखर वक्ता, वाणीका कारक र विशेष बौद्धिकताको कारण भएको कारणले गर्दा लग्नमा नै बुध विराजमान हुने कारणले भएको कारणले गर्दा र मङ्गलले पनि लग्नलाई हेरेका छन्। मङ्गलले आफ्नै घर लग्नमा हेर्नु, बुध त्यहाँ विराजमान हुनु र चन्द्रमाको पनि लग्नलाई दृष्टि पर्नु अत्यन्तै श्रेष्ठ राजयोग मानिन्छ। र बृहस्पतिको पनि यहाँ लग्नेशलाई बृहस्पति पञ्चमेशको दृष्टि पर्नु र वृश्चिक लग्नमा सूर्य, चन्द्र, बृहस्पति अत्यन्तै योगकारक मानिन्छन्। यहाँ योगकारक मध्येका ग्रह सबै बलवान छन्, किनकि बृहस्पति धनेश र पञ्चमेश भएर चतुर्थ स्थान केन्द्र स्थानमा रहेका छन्। चन्द्रमा भाग्येश भएर सप्तममा उच्चका छन् भने दशमेश सूर्य बाह्रमा जानु केही नराम्रो त हो यहाँ बाह्रमा जानु, तर बाह्रमा गएर पनि शुक्र त्यहीँ हुनु र शनिको उच्च दृष्टि हुनु निजभङ्ग राज्य बनेको छ र बाह्रौँमा शुक्र आफ्नै राशिमा हुनु विपरीत राज्यको विमल नामक विपरीत राज्यको पनि निर्माण गर्दछ र जहाँ जुन ग्रह निचो हुन्छ त्यही निचो राशिको स्वामी त्यसैमा हुन्छ भने विपरीत राज्यको पनि यहाँ बन्न जान्छ, निजभङ्ग राज्य बन्न जान्छ। सूर्यको निजभङ्ग राज्य बन्न गएको छ। यहाँ अनेकौँ प्रकारका राज्यहरूले सुसज्जित छ यो कुण्डली। अत्यन्तै उत्तम कोटिको सौभाग्यशाली कुण्डली छ, दीर्घायु कुण्डली छ। र सप्तम स्थानमा, विशेष गरेर सप्तम स्थानमा दाम्पत्य जीवन क्षेत्रमा चन्द्रमा उच्च रहेको कारणले गर्दा अत्यन्तै सुखद र अत्यन्तै राम्रो श्रेष्ठ जीवन हुन सक्छ दाम्पत्य जीवनमा पनि, किनकि भाग्येश भएर सप्तममा आउनु र उच्चको हुनु विवाह पश्चात नै भाग्योदयको कारण हुन सक्दछ। र वृष राशि भएको कारणले गर्दा स्थिर राशि मानिन्छ। वृष राशि स्थिर राशिमा पृथ्वी तत्त्व शक्तिले युक्त हुन्छ। पृथ्वी तत्त्व शक्तिमा मान्छेलाई सहनशील शक्ति, सहिष्णुता, एक स्थिरता प्रदान गर्दछ र लग्न पनि स्वयं स्थिर लग्न रह्यो, किनकि वृश्चिक राशि स्थिर राशि भएको कारणले गर्दा स्थिर लग्न भएको मान्छेहरूको विचार सुदृढ खालको हुन्छ, केही दृढ सङ्कल्पित हुन्छन्, केही जितालु स्वभाव अवश्य पनि रहन्छ, तर पनि एक हठी प्रकारका स्वावलम्बी, स्वाभिमानी, कसैसँग नझुक्ने खालका बौद्धिक मौलिक विचारधाराले युक्त यस्ता खालका कुण्डलीहरूमा अत्यन्तै सबल कुण्डली, कर्मठ कुण्डली भन्न सकिन्छ। र विशेष गरेर यहाँको प्रश्न रहेको थियो विद्या क्षेत्र, विद्या क्षेत्रको मालिक यहाँ बृहस्पति र धन स्थानको मालिक पनि बृहस्पति। बृहस्पति गएर चतुर्थ स्थानमा छन्। चतुर्थ स्थानमा बृहस्पतिले लग्नेशलाई दशममा दृष्टि दिनु अत्यन्तै श्रेष्ठ योग बन्न जान्छ। र बृहस्पतिको कारक भनेको धन, विद्या, बुद्धि कारक, धर्म, न्यायाधीश, न्याय, दर्शनशास्त्र, शिक्षा, प्रोफेसर, टिचर यस्ता खालको गराउनमा बृहस्पतिको अत्यन्तै ठुलो रोल खेलेको हुन्छ बृहस्पतिले, किनकि विशेष गरेर मान्छेलाई धार्मिक बनाइदिन्छ, ज्ञानी बनाइदिन्छ, अत्यन्त सहनशील र बौद्धिक क्षमतामा बनाइदिने, जस्तालाई तस्तै हुन सक्ने खालको गुण बृहस्पतिले यहाँ दिने हुँदाखेरि प्रायः जसो बृहस्पतिमा प्रोफेसर, गजेटेड अफिसर, न्यायाधीश यस्तो खालको बनाउने योग यहाँ अत्यन्त प्रबल बन्न गएको छ बृहस्पतिको कारणले गर्दा। र बृहस्पतिलाई मङ्गलको पनि दृष्टि छ। मङ्गलको एकदमै ऊर्जा शक्तिको, साहस, पराक्रम, शौर्य, हिक्मतको कारक हो र दाजुभाइ बन्धु बान्धवको पनि कारक हो मङ्गल। ज्ञानलाई जब साहस पराक्रमको गुणवत्ताको जब मिश्रित हुन्छ तब यहाँ बृहस्पतिको बलमा पनि एकदम मिश्रित हुन जान्छ। त्यसैले गर्दा यहाँ एक नम्बर पढाइ क्षेत्रमा प्रोफेसर हुने खालको योग, लेक्चरर हुने योग या कुनै पनि शिक्षा क्षेत्रमा अत्यन्तै राम्रो हुन्छ। कानुनी विद्या पढ्न यहाँलाई अत्यन्तै राम्रो हुन्छ। त्यसले गर्दा यहाँलाई जज, न्यायाधीश, वकालत यस्ता खालका विद्यामा यहाँलाई एक नम्बरमा मैले ठिक उचित मान्न सक्छु यहाँबाट, किनकि अत्यन्तै राम्रो छ लग्न कुण्डली अनुसार। र नवमांश कुण्डलीमा पनि पञ्चम स्थानमा शुक्र, छैटौँमा बृहस्पति, शनि, राहु र बाह्रौँ स्थानमा मङ्गल आफ्नै घरमा छन्। केतुको साथमा सूर्य चतुर्थ स्थानमा छन्, एकादशमा बुध छन् तुला राशिमा, तृतीय भनेको मीन र मिथुन राशिमा चन्द्रमा छन् सातौँ स्थानमा, नवमांश कुण्डलीमा पनि सातौँ स्थानमा चन्द्रमा छन् भने लग्नमा पनि सातौँमा चन्द्रमा छन्। यहाँ सातौँ स्थान चन्द्रमाद्वारा अत्यन्तै प्रभावित छन्। यस कारणले गर्दा एक नम्बरमा क्षेत्र यहाँलाई विद्या क्षेत्रमा यहाँलाई कानुनी क्षेत्र, शिक्षा क्षेत्र, प्रोफेसर, न्यायाधीश यस्तो खालको क्षेत्रमा वकालत बन्ने प्रबल योग छ भने दोस्रो नम्बरमा यहाँलाई डाक्टरी, स्टाफ नर्स, किनकि शुक्र स्वयं शुक्र रसायन शास्त्रको विज्ञान हो र अनेक प्रकारका जडीबुटीहरू आयुर्वेदाचार्य पनि भनिन्छ शुक्रलाई। सञ्जीवनी विद्याको खानी सञ्जीवनी विद्या प्राप्त भएको शुक्राचार्यको बाह्रौँमा गएर शुक्र आफ्नै घरमा बस्नु शुक्र योग मानिन्छ। र साथमा सूर्य पनि छन्। सूर्य स्वयं राजसत्ता कारक, पितृसत्तात्मक, आत्मकारक भएको कारणले गर्दा पिताको सुख अत्यन्तै श्रेष्ठ हुन्छ। यहाँ माता पिताको सुख दुवै सुख अत्यन्तै श्रेष्ठ मानिएको छ, किनकि चन्द्रमाबाट माता हेरिन्छ भने माताको कारक चन्द्रमा उच्च भएर यहाँ बस्दा माताको आशीर्वाद, माताको कृपा, माताको मन कहिले दुखाउनु भएन भने माताको आशीर्वादले गर्दा यहाँको भाग्य सदा सदा चम्किरहनेछ अत्यन्तै, किनकि मातालाई श्रेष्ठ, पिताभन्दा पनि हजार गुणा श्रेष्ठ मातालाई मानेको छ हिन्दू शास्त्रले। पिता पनि आत्माकारक, आत्मजा भएको कारणले गर्दा पिताको संस्कार संस्कृतिको लागि पिताको पनि अत्यन्त आवश्यकता रहन्छ यहाँ। र सूर्य निजभङ्ग राज्यको बनाएर बाह्रौँ स्थानमा बसेको सूर्यले अत्यन्तै उत्तम कोटिको मानसिक संस्कार संस्कृति र उहाँलाई दिशा निर्देशन गराउने शक्ति यहाँबाट अत्यन्त पनि सफल हुन सक्छ। र वैदेशिक कार्य यहाँलाई विदेशसम्मको इन्टरनेसनल खालको यहाँलाई सफलता अत्यन्त दिलाउन सक्छ, किनकि बाह्रौँ स्थानको एउटा विदेश स्थान हो। विदेश स्थानमा सूर्य रहनाले र छैटौँ स्थानबाट रोग, ऋण, शत्रु, मुद्दा, मामिला सबै हेरिनु हुँदा यहाँ शनि पनि यहाँ विराजमान छन् र सूर्य र शुक्रको दृष्टि यहाँ पर्नु डाक्टर योगको निर्माण गर्दछ, किनकि हस्पिटलको खर्च, हस्पिटलको चक्कर छैटौँ स्थान र बाह्रौँ स्थानलाई मानिन्छ भने जेल, नेल यस्ता खालका चिजहरू पनि यहाँ बाह्रौँबाट मानिन्छ। हो, सरकारी क्षेत्रमा थोरै केही न केही सूर्य बाह्रौँमा भएको कारणले गर्दा पितासँग गुणमेल अलिकति यहाँको यो जातकको कुण्डली अनुसार र पिताको कुण्डली अनुसारमा बुद्ध बुद्धिमा केही न केही मतभिन्नता यहाँ बीच वैचारिक मतभिन्नता अवश्य पनि हुन सक्नेछ। तर पनि अब किनकि मातापिताको आशीर्वाद यहाँलाई अत्यन्तै मिल्न जरुरी छ र मिलिरहनेछ। मातापिताको मन यहाँले कहिले नदुखाउनु होला। उहाँको आशीर्वाद लिएर, उहाँको सल्लाह सुझाव लिएर अगाडि बढ्दा अत्यन्तै राम्रो हुनेछ। र विशेष गरेर यहाँलाई डाक्टरी, कानुनी र वकालत, चार्टर्ड एकाउन्टको पनि योग यहाँ बन्न सक्छ। पत्रकारिताको पनि योग यहाँ रहेको छ, किनकि बुध एउटा प्रखर वक्ताको रूपमा बुधलाई लिइन्छ। बुधको गणितज्ञ, विशेष गरेर रसायनशास्त्र, आयुर्वेद यस्ता खालका चिजहरूमा, विशेष गरेर बौद्धिक खालको कम्प्युटर टेक्निकल क्षेत्रमा मङ्गललाई पनि लिइन्छ। मङ्गल यहाँ लग्नेश्वर दशममा विराजमान भएर सूर्यको घरमा बसेर लग्नलाई पनि हेरेको छ। साथमा राहुले अङ्गारक योग बनाइदिएको छ, बृहस्पतिलाई केतुले योग बनाइदिएको छ।
गर्दा यस्ता ज्ञानहरूमा केही न केही टेक्निकली माइन्ड पनि यहाँ राहुले बनाइन्छ। राहु एउटा सोसल मिडिया खालको दूरसञ्चार, दूरदर्शिता, अचानक कुनै पनि अचानक हुने खालका ठुल्ठुला राजनीतिज्ञहरूको कुण्डलीमा दशममा राहु देखिएको छ। त्यसै कारण यहाँलाई भविष्यमा गएर उत्तरार्धमा गएर यहाँलाई अत्यन्त उत्तम कोटिको राजनीतिज्ञ, सामाजिक अभियन्ता, सामाजिक सेवा, समाजशास्त्री बनाइन्छ। यहाँलाई अत्यन्त चर्चित बनाइदिन्छ, किनकि समाजको छवि सप्तम स्थानबाट हेरिन्छ। सातौँ स्थानमा चन्द्रमा उच्च हुनको कारणले गर्दा सोह्रै कलाले युक्त चन्द्रमाको गुण, चन्द्रमाको जस्तै पूर्णिमाको चन्द्रमाको जस्तै चमक यहाँको चेहरामा हमेसा रहिरहनेछ। तर स्वभावमा भने केही न केही चिडचिडा स्वभाव, केही न केही चञ्चल स्वभाव, किनकि चन्द्रमाको गुण चञ्चलताको गुण हो। चन्द्रमा जल तत्त्व हो, जलको कुनै आकार हुँदैन, कुनै रूप हुँदैन। जस्ताको सङ्गत, जस्ताको रङ्गत, खानपिन सङ्गतको असर यहाँलाई अत्यन्तै छिटो पर्न सक्छ। मन विचार स्थिर हुँदा हुँदै पनि केही शङ्कालु स्वभाव, केही जडत्व खालको स्वभाव, अलिकति झप्प अरूले भनेको कुरा जपाइले भनेको नमान्ने, जपाइकोसित कुरो नमिल्ने खालको स्वभाव यहाँलाई अलिकति बढी हुनसक्छ र थोरै आफूलाई बढी चलाखी खालको पन आफूलाई महसुस गर्ने खालको योग यहाँ हुनसक्छ। यदि सौम्यता भएर सबैसँग तालमेल मिलाएर यहाँले आफ्नो जीवनलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने अत्यन्तै सफल जीवन यहाँको रहन सक्छ। सामाजिक प्रतिष्ठा अत्यन्तै उत्तम कोटिको हुनसक्छ। धनाढ्य व्यक्तिहरूसँग, व्यक्तित्वहरूसँग यहाँको लिस्ट हुनसक्छ। अनेक प्रकारका व्यक्तित्वहरू यहाँका मित्रहरू हुन सक्छन्। दाम्पत्य जीवनको लागि नवांश कुण्डली अत्यन्तै श्रेष्ठ छ। अहिले मैले यति नै भने, किनकि समयअनुसार सबै कुरा फलादेश गर्नुपर्ने हुन्छ। अहिले विद्यार्थी जीवनको लागि यहाँ विद्याको मात्रै महत्त्व बढी झल्काउनु पर्ने हुन्छ। विशेष गरेर आयुको कुनै चिन्ता छैन। आफन्त नालनाटक कुटुम्बको पनि यहाँ सुख अत्यन्तै हुनेछ। धनधान्यले भरिपूर्ण हुनेछ। केही थोरै यहाँ आँखाको समस्या हुन सक्नेछ। 12औँ सूर्यले प्रायः जसो आँखाको समस्या, दाँतको समस्या या कुनै कुनै टाउको दुख्ने खालको सम्बन्धी या केही रङ सम्बन्धी यस्तो खालको समस्या र थोरै यहाँ शनिको पनि दृष्टि पर्ने गएको कारणले गर्दा खुट्टामा समस्या, छातीमा समस्या, कम्मरमा समस्या या कुनै पनि गुप्ताङ्ग सम्बन्धी समस्या यहाँलाई सम्भावना रहन सक्छ। यदि खानपिनमा ध्यान दिनुभयो भने र आफ्नो योग साधनामा रहनुभयो भने सबै कुराहरू सुधार हुँदै जान सक्छन्। कतिपय कुराहरू हामीले पहिलेदेखि नै ख्याल गरिए पनि हिलोमा खुट्टा चोबेर पछि खुट्टा धुनुभन्दा हिलोमा खुट्टा चोब्दै नचोब्ने उत्तम मानिन्छ। किनकि किन रोग पैदा हुनुभन्दा पहिले नै हामीले रोग निवारण गर्ने खालका रोग प्रतिरोधक क्षमताका कुराहरू हामीले पहिले अपनाइयो भने कुनै पनि रोगले आक्रमण गर्न सक्दैन। र विशेष गरेर यहाँको लागि अहिलेको ग्रह दशा चलिरहेको छ। राहुको महादशामा बुधको अन्तर्दशा र शुक्रको प्रत्यन्तर्दशा चलिरहेको छ। राहुको महादशा हुनु अलिकति थोरै मनलाई अन्यलमा ल्याउने, भ्रमित खालको बनाउने, किनकि राहु एउटा छलिया ग्रह, तमोगुणी, कपटपूर्ण खालको, अलिकति भ्रमित खालको मान्छेलाई भ्रामक बनाउने स्थिति पैदा गराइदिने, अन्यलमा बनाइदिने, मानसिक सन्ताप चिन्ताहरू बनाइदिने, कन्फ्युजन बनाइदिने, कुनै पनि निर्णय लिन त्वरित निर्णय लिन नसक्ने खालको अलिकति राहुले यहाँ थोरै बनाइदिन खोज्छ। तर पनि त्यति खास साह्रै नराम्रो यहाँ बनाउँदैन, किनकि सिंहको घरमा सिंह राशिको बसेको राहुलाई हात्ती घोडा पालकीले युक्त भनिएको छ। सिंहिका गर्भपुत्र भन्ने हुँदाखेरि, किनकि सिंहिकाको छोरो राहु भएको कारणले गर्दा सिंह राशिमा अत्यन्तै श्रेष्ठ फल दिने हुन्छ। र अनेकौँ प्रकारका जब कुण्डलीमा राजयोग पर्छ भने र घर खानदान संस्कार राम्रो छ भने सबै कुराहरू, कतिपय कुराहरू दोष त्यसै पनि मेटिन्छन्। यहाँ अत्यन्तै श्रेष्ठ योग बन्न गएको छ। गजकेशरी योग भनेको अत्यन्त राम्रो योग हो। दामिनी योग, शङ्ख योग, यस्ता यस्ता राजयोगहरू छन्। यहाँ राजयोगको व्याख्या गर्ने हो भने यहाँ 2 घन्टासम्म लाग्छ। यति राम्रो कुण्डली छ। अहिले सर्टकटमा भन्नुपर्दा अत्यन्तै राम्रो छ जीवन। जति सक्दो ध्यानमा यदि यहाँले पढाइलाई ध्यान दिनु सक्नुभयो भने पढाइको तर्फबाट जीवन अत्यन्तै उत्तम कोटिको हुन सक्नेछ। र अहिले तात्कालिक अहिले वर्तमानमा चलिरहेको गोचर भनेका यहाँलाई योगिनीमा विंशोत्तरीमा राहुको महादशामा, बुधको अन्तर्दशामा, शुक्रको प्रत्यन्तर दशा चलेको छ भने जन्मदा यहाँलाई सिद्धाको जन्म थियो। योगिनी दशामा 7 वर्ष सिद्धाले राम्रो फल दिन्छ। 7 वर्ष जन्मेर अत्यन्तै राम्रो फल दियो होला। त्यसपछि गएर यहाँलाई 15 वर्षसम्म सङ्कट थियो। 7 देखि 15 वर्षको समय केही चुनौतीपूर्ण, केही जटिल, पढाइमा केही विघ्न बाधाहरू अवश्य पनि आए, तर पनि यहाँको भविष्य उज्जवल भएको कारणले गर्दा ती सबै बाधाहरूबाट यहाँ मुक्त हुन सक्नुभयो, पार हुन सक्नुभयो। 16 वर्षमा माङ्गलिक योग बन्न गएको छ। यहाँ मङ्गलले 16 वर्षमा अत्यन्तै माङ्गलिक योग बनाइदिन्छ र 16देखि 17-18 वर्षसम्मलाई 2 वर्षको बिचमा अलिकति सुख दुःख मिश्रित फलहरू यहाँ केही प्राप्त भयो। त्यसपछि पिङ्गलादेखि 21 वर्षसम्म धान्यकाको पालो छ र अहिले 21 वर्षमा नै उहाँ चलेको हुँदाखेरि अहिलेको समय अत्यन्तै राम्रो खालको छ। यहाँ धान्यकाको महादशा छ, तर एकातिर गोचरमा भने अढैया चलिरहेको कारणले गर्दा 2 वर्षबाट यताको समय अथवा 2.5 वर्षबाट यताको समयमा केही न केही यहाँ कष्ट, केही न केही समस्या यहाँ 2 वर्षबाट यताको समयमा अष्टम शनिको कारणले गर्दा र शनि र केतुको साथमा यो युति हुँदा शनि र केतुको युतिलाई शापित योग मानिन्छ। धनस्थानमा अहिले गोचरमा सूर्य र राहु छन्, ग्रहण योग बनाइदिएको छ। सूर्य राहु पितृदोष पनि यहाँ लगाउन सक्ने सम्भावना रहन्छ सूर्य राहुको युतिमा। त्यसकारण त बाणीमा अलिकति कन्ट्रोल राख्नु होला। केही न केही चिडचिडा स्वभाव, क्रोधको मात्रामा यहाँलाई अलिकति थोरै दिमागमा अलिकति उर्वर शक्ति अलिकति बढी बनाइदिँदा, ऊर्जा अलिकति बढी बनाइदिने हुँदा आफूलाई अलिकति राजा समान आफूलाई मान्ने खालको एउटा योग यहाँ बन्न गएको छ।
तसर्थ आफूलाई एकदम बोल्दाखेरि तालमेल मिलाएर कसैलाई पनि कटु वचन नबोलिकन, कसैसँग वाद विवाद नगरिकन यहाँ अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो मान्न सकिन्छ यहाँलाई। अहिलेको गोचरमा सप्तम स्थानमा बृहस्पति छन्। पढाइ क्षेत्रलाई बृहस्पतिले राम्रै गर्नेछन्। यहाँ बुध र मङ्गलको युति तृतीय स्थानमा छ। साहसिक पराक्रम बढ्नेछ, तर केही सङ्घर्ष पनि अवश्य पनि बढाउनेछ। समग्रमा भन्नुपर्दा अहिलेको अब आउने फागुन 2076 सालको फागुन 4 गते पछाडिबाट अत्यन्तै यहाँको जीवनमा सोचेभन्दा पनि अत्यन्तै फरक तरिकाले यहाँको जीवनमा, यहाँको मस्तिष्कमा अत्यन्तै छुट्टै किसिमको ऊर्जा, छुट्टै किसिमको हौसला, छुट्टै किसिमको आत्मबल, स्वाभिमानमा वृद्धि हुनेछ, व्यक्तित्व विकासमा वृद्धि हुनेछ, सर्वाङ्गीण विकास हुनेछ। किनकि अष्टम शनिले अहिले यहाँलाई दिमागमा भारमा अत्यन्तै कर्मक्षेत्रमा आफूले गरेका कुनै पनि कर्महरू, प्रयासहरू हरेक प्रकारका, किनकि अष्टम स्थान भनेको कुण्डलीको सबैभन्दा छिद्र स्थान, सबैभन्दा दुःखद र अभाव, दुःख, चिन्ता, रोग, आयु स्थान, छिद्र योग मानिएको छ। त्यसो कारण कालपुरुषको गुप्ताङ्ग, गुदा स्थान, त्यस कारणले गर्दाखेरि यस्ता स्थानबाट यहाँलाई केही न केही पाइल्सको बिमारी हुन सक्ने सम्भावना पनि रहन सक्ने सम्भावना रहन्छ। र शनिको त्यो एउटा शापित योग भएको कारणले गर्दाखेरि कुनै दैवी प्रकोप खालका सम्भावनाहरू पर्ने खालको सम्भावना हुन्छ। तर यहाँ सावधान रहनुभयो भने सबै कुरा टल्न सक्छन्, सम्भावना मात्रै हो यो, किनकि ज्योतिष विद्या भनेकै सम्पूर्ण रूपमा सम्भावनाको विद्या मानिन्छ। कतिपय सम्भावनाहरू हामीले टाल्न पनि सकिन्छ, हाम्रो कर्मद्वारा टल्ने, बढ्ने, घट्ने भइरहन्छन्। हातका रेखा पनि यहाँ बदलिन्छन् 6-6 महिनामा। त्यही भएर भनिएको छ, आयु धर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृजन्ति गर्भस्थस्यैव देहिनः। यति पाँच कुरा, आयु, धर्म, कर्म, वित्त र निधन, यति कुराहरू भनेका गर्भबाटै लिएर आइन्छ। बाँकी त हाम्रो कर्मले अगाडि पछाडि बनाउन सकिन्छ, केही न केही सुधार ल्याउन सकिन्छ। किनकि ज्योतिषीले कसैको पनि भाग्य बनाउने होइन, चम्काउने होइन। भाग्य चम्काउने, भाग्य बनाउने हामी तपाईँ हामी आफैले नै हो। किनकि ज्योतिषबाट त सामान्य एउटा आफ्नो प्रारब्धलाई थाहा पाउने मात्र हो, सङ्केत मात्र पाउने हो। भोलि पानी पर्छ भन्ने कुरा हामीले आज थाहा पाइयो भने हामीले त्यो वर्षा रोक्न सकिँदैन, हाम्रो बसमा छैन। तर हामीले छाता लिएर ओढ्न, छाता ओढेर छाता लिएर निस्कन सकिन्छ, पानीबाट बच्न सकिन्छ, त्यति मात्र हो। दिशाविहीन भएका व्यक्तित्वहरूलाई दिशा दिने मात्र काम हो ज्योतिषीको, किनकि कर्मद्वारा नै सबै कुरा हुन्छ। धरती यो कर्मभूमि हो, यो कर्मभूमि नगरिकन यहाँ केही हुँदैन। तसर्थ यहाँको जीवन समग्रमा भन्नुपर्दा जीवन अत्यन्तै श्रेष्ठ छ, फलीभूत छ, सफलभूत छ। पढाइ क्षेत्रमा विशेष गरेर मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, डाक्टर, नर्स या राजनीति, चार्टर्ड एकाउन्टेन्ट, कुनै पनि न्यायाधीश खालको, कम्प्युटर इन्जिनियर, यस्ता खालका क्षेत्रमा यहाँलाई अत्यन्त राम्रो छ। विशेष गरेर बोल्ने खालका कलाहरू, बोलेर खाने खालका विद्याहरूमा यहाँलाई अझै बढी खालको राम्रो हुन्छ। किनकि लग्न स्थानै बुध छन्, जो बोलेर खाने कला हुन्। पत्रकारितालाई पनि यहाँलाई अत्यन्तै राम्रो हुनसक्छ। र विशेष गरेर पञ्चमेश बृहस्पति भएको कारणले गर्दा मेरो तर्फबाट त मेरो आफ्नो अनुभवको आधारले भन्नुपर्दा न्यायाधीश या कानुनी विद्या यहाँलाई अत्यन्तै राम्रो हुनसक्छ भविष्यमा गएर। किनकि उच्च पदमा लाने, उच्च नेतृत्व गराउने, उच्च छवि एउटा जीवनमा राम्रो छवि बनाउने खालको ग्रह बृहस्पति केन्द्रमा बसेर चन्द्रमा केन्द्र गजकेशरी योग बन्न गएको छ। गजकेशरी योगमा मान्छेलाई अत्यन्तै धार्मिक, धैर्यशाली, अत्यन्तै बौद्धिक दूरदर्शिता यहाँलाई दिनेछ। किनकि चन्द्रमा भनेको मन हो, बृहस्पति भनेको ज्ञान हो। जब मन ज्ञानसित आरूढ हुन्छ, ज्ञानसँग चन्द्रमाको मिलन हुन्छ भने गजकेशरी भनेको गज भनेका हात्ती, केसरी भनेका सिंह, जङ्गलमा हात्ती र सिंहको मिलन हुन्छ भने कसैले तिनीहरूलाई केही गर्न सक्दैनन्, उनीहरूको जङ्गलका राजा मानिन्छन्। त्यस्तै तरिकाले जसको कुण्डलीमा पनि गजकेशरी योग बन्दछ उहाँलाई अत्यन्त आफ्नो कुलभूषण, कुलदीपक मान्न सकिन्छ। यहाँलाई यहाँ कुण्डली अत्यन्तै दिव्य छ। गजकेशरी योग बन्नु अत्यन्तै प्रकारको राम्रो मानिन्छ। यहाँ विपरीत राजयोग, अनेकौँ प्रकारका यहाँ राजयोगहरू छन्। अवस्था आजको लागि मैले सर्टकटमा यति नै बताएँ। बाँकी विशेष कुराहरू यहाँलाई मेसेन्जरमा पनि बताउन सकिन्छ। आजको बसाइमा यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।